तपाईलाई I'm kids Riyan च्यानलमा स्वागत छ।
पोर्चुगलमा रहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको यो भिडियोमा म सेफको डेट लिइसकेपछि, सेफको पहिलो पटक डेट प्राप्त गरिसकेपछि बायोमेट्रिक्स अथवा फिङ्गरमा जानको लागि के के डकुमेन्ट आवश्यक पर्छ भन्ने विषयलाई चाहिँ यस भिडियोको कन्टेन्ट बनाएको छु। यसका लागि विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाको डकुमेन्टहरू आवश्यक पर्छ भन्ने गर्नुहुन्छ र त्यस्तो हुन पनि त्यस्तै हुन्छ। टेबल डिसिजन भएको कारणले गर्दा कुनै ठाउँमा अथवा कुनै सेफको टेबलमा एउटा डकुमेन्ट कम माग्छ भने कुनै अर्को ठाउँमा जाँदा त्यो डकुमेन्ट नमागेको पनि केसहरू हुने गर्छ। त्यो कारणले गर्दा विभिन्न कुराहरू विभिन्न ठाउँ अथवा सेफको मुडले पनि केही कुराहरूलाई चाहिँ असर पारिराखेको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरिराखेका छौँ। तथापि हामीहरूलाई आधारभूत रूपमा चाहिने डकुमेन्टहरू के के हुन् त भन्ने विषयमा चाहिँ आज चाहिँ म यो भिडियो मार्फत बताउन गइरहेको छु। पहिलो छ पासपोर्ट, जुन पासपोर्टले हामी पोर्चुगलमा छिरेका हुन्छ, जसमा भिजा लगाइएको हुन्छ। अर्को छ बोर्डिङ पास, जुन हामी प्लेनमा यदि प्लेनबाट आएका छौँ भने प्लेन चढ्ने बेलामा एउटा प्राप्त गरिएको हुन्छ बोर्डिङ पास। त्यस्तै टिकट, यदि हामी प्लेनबाट आएको छौँ भने प्लेन टिकट, होइन बसबाट आएको छ भने सम्भावित कलेक्सन गरेर राखिएका बस टिकटहरू। अर्को छ लेगल इन्ट्री। जब हामी पोर्चुगलमा छिर्छौँ त्यसपछि हामीहरूले छिरे लगत्तै पहिले पहिले कनाई इमिग्रेन्टहरू आप्रवासीहरूको लागि काम गर्ने संस्था कनाईबाट एउटा डकुमेन्ट प्राप्त गरिन्थ्यो, जुन लेगल इन्ट्री तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, त्यो लेगल इन्ट्रीको पेपर। अर्को छ फिनान्स अथवा निफ नम्बर अथवा कन्ट्रिब्युट नम्बरको पेपर, जुन हामीले सुरुमा फिनान्स भर्दा प्राप्त गरिएको हुन्छ। त्यस्तै गरी अर्को छ सेगुरान्सा सोसलको पेपर, जस्तो फिनान्सको जस्तै सेगुरान्सा सोसल नम्बर निकाल्दा हामीहरूले चाहिँ त्यो पेपर प्राप्त गरिएको हुन्छ, त्यो सेगुरान्सा सोसल नम्बर भएको पेपर। त्यसपछि अर्को छ नेपालको पुलिस रिपोर्ट। हामी आफू जुन देशमा जन्मेको हुर्केको हो त्यो देशको पुलिस रिपोर्ट चाहिन्छ। अर्को छ यदि हामी पोर्चुगलमा आउँदाखेरि हामी जुन देश हुँदै आएको थियौँ, जुन देशमा एक वर्षभन्दा बढी बसेर नेपाल नगइकन त्यही देशबाटै यता डाइरेक्ट आएको थियौँ भने त्यो देशको पनि पुलिस रिपोर्ट आवश्यक पर्छ। अर्को छ जुन्ता द फ्रेगेसियाबाट आफ्नो एड्रेस भेरिफाई गरिएको पेपर, जुन 3 महिना अर्थात् नयाँ हुनुपर्छ, अर्थात् त्यो पेपरमा पनि लेखिएको हुन्छ कि यति समयसम्म चाहिँ यो पेपर भ्यालिड हुन्छ भनेर लेखेको हुन्छ। अर्को छ जब कन्ट्र्याक्ट, जुन हामीले काम गर्ने ठाउँबाट प्राप्त गर्न सक्छौँ। त्यसपछि अर्को छ 3 महिनाको स्यालेरी स्लिप, पछिल्लो 3 महिनाको स्यालेरी स्लिप। त्यसपछि अर्को छ त्यही काम गरेको ठाउँको डिक्लेरेसन, जसले हामीले अहिले पनि त्यही काम गर्दैछौँ भन्ने कुरा बताउँछ। त्यसपछि अर्को छ आसेटे भन्छ, अर्थात् एसिटी, यसले चाहिँ काम गर्ने ठाउँको र हामी मैले काम गर्दैछु भने मेरो, तपाईँ काम गर्दै हुनुहुन्छ तपाईँ पुरा डिटेल एउटा पेपरमा लेखेर दिएको हुन्छ। त्यसपछि अर्को हुन्छ यो अहिले हामीले जुन अपोइन्टमेन्ट लिइयो, मार्कसाउँ लिइन्छ, डेट फिक्स गर्ने एउटा लिइन्छ, त्यतिखेर इमेलबाट तेरो डेट चाहिँ यो दिनमा छ भनेर पठाएको मार्कसाउँको पेपर अर्थात् अपोइन्टमेन्टको पेपर। र अर्को छ सेन्त्र द साउथको पेपर, अर्थात् जुन ठाउँमा हामी बस्छौँ त्यही ठाउँमा रहेको सेन्त्र द साउथमा हामीहरूले चाहिँ रजिस्टर गरिएको हुन्छ, हो त्यो सेन्त्र द साउथमा रजिस्टर गरेको पेपर। यसरी यति प्रकारका डकुमेन्टहरू सामान्यतया चर्चामा छन्, तर यी सबै डकुमेन्टहरू हामीलाई आवश्यक व्यक्ति र ठाउँ अनुसार फरक पर्न सक्छ, जसमा जुनसुकै ठाउँमा जाँदा पनि हामीहरू passport, boarding pass, ticket, legal entry, फिनान्सको paper, सेगुरान्सा सोसलको paper, नेपालको पुलिस रिपोर्ट, त्यसपछि आफू कुनै देशमा बसेर त्यो देश हुँदै आएको छ भने त्यो देशको पुलिस रिपोर्ट, अर्को छ जुन्ता आफ्नो एड्रेस भेरिफाई गरेको डकुमेन्ट, त्यसपछि जब कन्ट्र्याक्ट, अनि 3 महिनाको स्यालेरी स्लिप, पछिल्लो 3 महिनाको स्यालेरी स्लिप, अनि कामको डिक्लेरेसन अर्थात् काम गर्ने ठाउँको साउको काम गर्ने ठाउँको डिक्लेरेसन, त्यसपछि मार्कासाउँको पेपर। यति चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हुन आउँछन्, जुन मैले तल डिस्क्रिप्सनमा कम्पलसरी जुन लानुपर्ने डकुमेन्टहरू हुन्छ त्यसलाई चाहिँ एस्ट्रिक लगाएर र जुन अप्सनल छन् तिनीहरूलाई चाहिँ यत्तिकै तल उल्लेख गरेर पनि छोडिदिन्छु, त्यसमा तपाईहरुले चिन्ता मान्नु पर्दैन। अब कुरा गरौँ अहिले जाँदा के लाने के नलाने भन्ने विषयमा। तपाई हामी सबै कोरोना भाइरसबाट अर्थात् कोभिड-19बाट पीडित छौँ। अहिले तपाई हामीलाई थाहा छ कि सेफमा पनि यो कुरालाई कन्सिडर गरेर रिन्यूको केसलाई निकै सजिलो तरिकाले गराएको छ। त्यस कारणले हामी सजिलै एउटा के अनुमान गर्न सक्छौँ भन्दा अहिलेको पालि पहिलो पटक बायोमेट्रिक्स गर्ने कुरालाई पनि त्यति धेरै झन्झटिलो नबनाउला भन्ने आशा गर्छौँ, तर त्यो हाम्रो बसको कुरा होइन। कतिपय साथीहरूले पुरानो सिस्टम अन्तर्गत सेफ इन्ट्री गर्नुभएको छ भने कतिपय साथीहरूले नयाँ सिस्टम अन्तर्गत गर्नुभएको छ। जुन साथीहरूले पुरानो सिस्टम अन्तर्गत गर्नुभएको छ उहाँहरूले चाहिँ पोर्चुगलको पुलिस रिपोर्ट र सेगुरान्सा सोसलको ट्याक्स डिक्लेरेसनको पेपर पनि बुझाउनु भएको छ भने नयाँ सिस्टमबाट गर्ने साथीहरूले चाहिँ त्यो दुईटा डकुमेन्टहरू बुझाउनु भएको छैन। लगायत मैले यहाँ भनेका कतिपय डकुमेन्टहरू पनि बुझाउनु भएको छैन। त्यसैले अब तपाईहरू सेफमा जाँदा के के डकुमेन्ट लैजाने त भन्ने कुरामा धेरै तनाव नलिनुहोस्। तपाईले सेफ इन्ट्री गर्दा जुन जुन डकुमेन्टहरू बुझाउनु भएको छ त्यो सबै डकुमेन्टहरू ओरिजिनल, त्यही डकुमेन्टहरू जुन अवस्थामा छन् त्यही डकुमेन्टहरू कुनै पनि नछुटाइकन लिएर जानुस्। र तपाईले सक्नुहुन्छ भने नेपालको पुलिस रिपोर्ट तथा यदि तपाई कुनै अर्को देशबाट आउनुभएको हो भने त्यो देश नयाँ पुलिस रिपोर्ट, त्यसपछि जुन्ता द फ्रेगेसियाको नयाँ एड्रेस भेरिफाई गरेको डकुमेन्ट, साथै कामको डिक्लेरेसन र 3 महिना लेटेस्ट 3 महिनाको स्यालेरी स्लिप, यो कुराहरू चाहिँ लेटेस्ट सम्भव भएसम्म चाहिँ लैजाने कोसिस गर्नुहोस्। अरू डकुमेन्टहरू भनेका पुराना डकुमेन्टहरूले पनि काम गर्छन्। मलाई जहाँसम्म लाग्छ यी तपाईँ हामीलाई अहिलेको सिचुएसनमा पुरानै डकुमेन्टले काम गर्नेछ, तर यदि तपाईँले समय हुँदाहुँदै पनि यी अघि भनेका कुराहरू अर्थात् भनेका डकुमेन्टहरू नगरेको कारणले पछि पश्चाताप गर्न नपरोस् भन्ने हेतुले खालि आफू डाउटमा नरहनको लागि, ढुक्क भएर सेफमा जानको लागि चाहिँ मैले यो खालि अनुरोध मात्र गरेको। तर यी सबै डकुमेन्टहरू कम्पलसरीली नयाँ बनाउनुपर्छ भनेर भन्ने आधार भने छैन। त्यो कारणले गर्दा तपाईँ बिना कुनै चिन्ता लिएर सेफमा बायोमेट्रिकको लागि जान सक्नुहुन्छ। यो पालि हामीहरूलाई पक्कै पनि अन्य वर्षभन्दा सजिलो हुनेछ। त्यो कारणले गर्दा सम्भव भएसम्म बनाउने कोसिस गर्नुहोस्, कुनै बिना तनाव लिएर कुनै पनि डकुमेन्टहरू अलरेडी छ भने त्यसलाई समयको अभाव हुँदाहुँदै पनि बनाउने कोसिस नगर्नुहोस् भन्छु म। त्यो कारणले गर्दा तपाईँले एकदम धैर्यताका साथ भएका डकुमेन्टहरू जम्मा गर्नुहोस्। यो मैले एकपटक फेरि दोहोऱ्याउँछु, कुन कुन डकुमेन्टहरू मैले भनेका डकुमेन्टहरू अप्सनल हुन् भन्ने कुरा। सेन्ट्रे द साउथको पेपर यो निकै अप्सनल कुरा हो, यो मैले मेरो आफ्नो अनुभवको आधारमा थपेको कुरा हो। यो सेन्ट्रे द साउथको पेपर म जाने बेलामा मैले लिएर गएको थिएँ र मैले दिँदाखेरि उसले सेफले चाहिँ फोटोकपी गरेर यो राखेको थियो। त्यस्तै एसिटी अर्थात् आसेटे यो पनि मैले जाने बेलामा लिएर गएको थिएँ, यो पनि उसले चाहिँ फोटोकपी गरेर राखेको थियो। भने कतिपय केसमा यो लिगल इन्ट्री पनि अप्सनल हो, तर अहिलेको केसमा लिगल इन्ट्री इम्पोर्टेन्ट हो। लिगल इन्ट्री मेरो आफ्नो अनुभवको आधारमा भन्नुपर्दा मैले लिगल इन्ट्री बनाएको थिइनँ, तर यहाँको सेफले यदि तपाईसँग भ्यालिड पासपोर्ट, भिजा भएको पासपोर्ट, बोर्डिङ पास र टिकट लिएर तपाईको भिजा नसकिँदै पोर्चुगलमा छिर्नुहुन्छ भने त्यसलाई नै मेरो फिङ्गर हुने बेलामा त्यसलाई चाहिँ लिगल इन्ट्री मान्ने गर्थ्यो। त्यो कारणले गर्दा मैले लिगल इन्ट्री बनाएको थिइनँ, तर अहिलेको सिचुएसन अर्कै छ। त्यो कारणले गर्दा तपाईँहरू जब आएर कुनै होटेलमा अथवा होस्टेलमा कतै बस्नुहुन्छ तब उनीहरूले चाहिँ यो चिज बनाइदिने गर्छन्। त्यो कारणले गर्दा तपाईँले यी डकुमेन्टहरू जुन मैले भने ती अप्सनल डकुमेन्टहरूका लागि चाहिँ धेरै दुःख नगर्नुहोस्। जे छ त्यसलाई नै ओरिजिनल जुन पुराना छन्, जुन तपाईँले सेफमा सबमिट गर्नुभएको छ ती डकुमेन्टहरू नछुटाउनुहोस्। जुन डकुमेन्टहरू तपाईँले रिन्यू गर्न सक्नुहुन्छ अर्थात् नयाँ बनाउन सक्नुहुन्छ त्यसलाई कोसिस गर्नुहोस्। नेपालको पुलिस रिपोर्ट तपाईँले अहिले आज एप्लाई गर्नुभयो भने सम्भवतः 1-2 दिनभित्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यो गर्नुहोस् भनेर म चाहिँ सजेस्ट गर्छु, कम्पलसरीली होइन, म सजेस्ट गर्छु, किनकि तपाईँले 1-2 दिनभित्र गर्न सक्नुहुन्छ। त्यो जुन्ताको पेपर तपाईँले यो पनि सजिलै गराउन सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। तर कुनै कुनै जुन्ता द फ्रेगेसियामा चाहिँ मार्कासाउ लिनुपर्ने हुन्छ अर्थात् डेट लिनुपर्ने हुन्छ, जसले गर्दा त्यो बनाउन नि सम्भव हुँदैन। त्यस्तो साथीहरूले ट्राई गर्नुहोस्, मार्कासाउ लिनुहोस्। मार्कासाउ लिइसकेपछि यदि त्यो दिनसम्म तपाईँको डेट हुँदासम्म आएन भने पनि मैले मार्कासाउ लिएको छु, पुरानो मेरो यही हो, म यहाँ बस्छु, मैले मार्कासाउ लिएको छु, तर मैले चाहिँ डेट नपाएको कारणले गर्दाखेरि मैले लिन सकिनँ भनेर सेफमा भन्ने आधार पनि बन्छ। तर यी कुराहरू यो भन्नुपर्ने अवस्था यो पालिको बायोमेट्रिक्स गर्ने क्रममा चाहिँ होला जस्तो मलाई लाग्दैन, किनभने रिन्यूमा हामीले देखिसकेका छौँ कि यो पालि केही सहजता पक्कै पनि हुनेछ र आशा पनि गरौँ। यसरी सेफमा जाँदाखेरि चाहिने डकुमेन्टहरूको विषयमा मैले जानेका, सुनेका, भोगेका, देखेका, अनुभव गरेका कुराहरू चाहिँ सुनाउने कोसिस गरेँ। अब तपाईँले यसमा यो होइन यो हो भनेर डिफेन्स गर्न पनि सक्नुहुन्छ, किनकि यहाँ फरक फरक मान्छेले फरक फरक अनुभव गरेको छ। त्यो कारणले गर्दा तपाईँले भनेको यो कुरा चाहिँदैन, तपाईँले भनेको यो कुरा चाहिन्छ भनेर यसमा म डिबेट गर्न चाहन्न, किनकि केही साथीहरूले यही पुलिस रिपोर्ट रिन्यू नगर्दाखेरि अर्थात् नयाँ पुलिस रिपोर्ट नभएको कारणले गर्दाखेरि डेट सरेको छ, अर्को डेटमा आइज त्यो नयाँ डकुमेन्ट लिएर भनेको पनि छ भने कुनै साथीहरूलाई अन्य कुनै कारण देखाएर यसलाई यस्तो लिएर आइज भनेर डेट सारिदिएको पनि अवस्था हुन्छ। त्यो कारणले गर्दा कुनै पनि कुराहरूमा चाहिँ म यो हो अथवा यो होइन भनेर ग्यारेन्टी गर्न चाहन्न। खालि मलाई जानकारी भएको कुरा तपाईहरुलाई सेयर के गरेको भन्दा जुन डकुमेन्ट तपाईले अलरेडी सेफलाई बुझाएर डेट पाउनु भएको छ त्यो डकुमेन्टहरू तपाईले अनिवार्य रूपमा लैजानुस्। त्यसपछि सम्भव भएसम्म केही डकुमेन्टहरू नयाँ लैजानुस्, किनकि ती कुराहरू चेन्ज हुने कुराहरू हुन्। यसरी तपाईले चाहिँ कुन कुन डकुमेन्ट लाने भन्ने कुरा पहिले डिसाइड गरेर, पहिले फाइलिङ गरेर मिलाएर लिएर जानुस्। आशा छ तपाईहरुलाई यो भिडियोबाट केही न केही जानकारी तथा के के डकुमेन्ट जम्मा गर्ने भन्ने विषयमा थाहा भयो होला। यी र यस्तै खालका जानकारीमूलक तथा शिक्षामूलक भिडियोहरू हेर्नको लागि मेरो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गरी यो भिडियो अरू साथीहरूले पनि हेरुन्, सुनुन्, जानकारी पाउन् भन्ने लाग्छ भने कृपया सेयर गरिदिनु होला। कस्तो लाग्यो भिडियो प्रतिक्रिया लेखिदिनु होला। सुधार गर्नुपर्ने कुराहरूलाई पनि के छ सुधार गर्ने कुराहरू त्यो भनिदिनु होला। साथै लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको त्यो घन्टीलाई चाहिँ ट्वाङ्ग बजाइदिनु होला भन्ने आशा राखेको छु। धन्यवाद।